कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलज्यू, मञ्चमा उपस्थित पार्टीका सबै वरिष्ठ साथीहरू, उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म अलिक हतारमा थिएँ सुरुमा, पछि प्रदीप आउने प्लेन ढिलो भयो भन्ने खबर पाएँ। अनि यसो सोचेँ मेहनत कहाँ गरिरहेका छन् भाइ पहाडमा गएर भनेर पर्खेको। पर्खने क्रममा धेरैले बोल्ने मौका पाइयो। कुरो चाहिँ यो हो। र म अलिकति अगाडि हेटौँडा जाने, त्यहाँबाट फेरि अन्तै जाने प्रोग्राममा थिएँ। यस प्रदीपको अनुभव सुन्न मलाई मन लागेको थियो। उहिले सानो मेरो आफ्नो अनुभव सुनाउँछु तपाईँलाई। म पहाडको मान्छे हो, म तेह्रथुमको एकदम पहाड, पूर्वी पहाडको। दिदीहरू घरबाट माइत आउनु लाग्नुभयो भन्ने खबर पाएपछि कति बेला आउनुहुन्छ भनेर हेर्छौँ बाटो हेर्छ। भाउजू, म माइलो छ, भाउजूहरू जोडी भाउजू हुनुहुन्थ्यो दाइको, भाउजूहरू घर आउनु लाग्नु माइत भनेपछि कति बेला आउनुहुन्छ होला भनेर हेर्छौँ बाटो, किनभने कोसेली लिएर आउनुहुन्छ। सानो बच्चामा 5-7 वर्षको उमेरमा यस्तै थियो त्यहाँ रहर, नानीहरूमा रहर। आज त्यस्तै रहरले मैले प्रदीपलाई पर्खेँ, बाटो हेरेँ के कोसेली ल्याउँछन् भनेर। उनले एउटा सेवा गर्ने र सेवा गरिराखेको एउटा विवरण सुनाएर एउटा सेवाको कोसेली लिएर आएका छन्। तपाईँ हामी सबैलाई प्रेरणादायी छ। म चितवनका यो नगरपालिकाका तपाईँ तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यति बेला सिङ्गो नेपालमाथि विपद आइपरेको हो। यो आएको भूकम्पबाट जुन विपद छ, त्यो विपद सिङ्गो राष्ट्रमाथिको हो। कुनै एक जिल्ला दुःख पाइरहँदा अर्को जिल्ला सुखले बस्न सक्दैन। नेपालको एउटा कुनै क्षेत्र कमजोर हुँदा अर्को क्षेत्र बलियो भएर उठ्न सक्दैन। नेपालको कुनै जाति विशेष बलियो भएर कुनै जाति कमजोर भएर रहन सक्दैन। सिङ्गो नेपाल एकसाथ अगाडि बढ्न थाल्यो भने मात्रै हामी सबै गन्तव्यमा पुग्न सक्छौँ। समृद्ध नेपाल, शान्त नेपाल बनाउन सक्छौँ। अहिले जति भूकम्पबाट ध्वस्त भएको छ, जनधनको जुन क्षति भएको छ, दाजुभाइ दिदीबहिनीहरू आमा बाबुहरू जतिको मृत्यु भएको छ, त्यो त अमूल्य छ, त्यसलाई लेखाजोखा गर्न सकिन्न। अरू जुन क्षति भएको छ निर्माणको, त्यो नेपालको एक सालको बजेटैमा, दसौँ सालको बजेट लगाउँदा पनि पुरा हुन्छ कि हुँदैन भन्न सकिँदैन। पुरापुरी बजेट नेपालको एक सालको समुच्चा बजेट 7 खरब करिब त हो। तर अहिलेको सबै ध्वंस भएका घरहरू निर्माण गर्ने, विद्यालयहरू, मन्दिरहरू, गुम्बाहरू, ऐतिहासिक पुरातात्विक महत्त्वका ठाउँहरू, ठुला ठुला सरकारी भवनहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, सुरक्षा निकायका भवनहरू आदि तमाम निर्माण गर्नको लागि हामीलाई 20औं खरब, 25औं खरबभन्दा बढी लाग्छ धन। श्रम बेग्लै पाटो छ, धन त्यति लाग्ने अवस्था छ। जहाँबाट ल्याए पनि नेपालले आफ्नो बजेटको एक सालले माथि यसलाई पुरा गर्न सक्दैन। यो विपद टार्नको लागि, यसलाई समाधान गर्नको लागि कतिपय हाम्रो विकास बजेट पनि प्रभावित हुने अवस्था देख्दैछौँ हामीहरू। दुनियाँको सहयोग हामीले राम्रो प्राप्त गर्न सकेनौँ भने विकास बजेट पनि प्रभावित हुन्छ। यो पनि यथार्थ हाम्रो सामुन्नेमा उभिएको छ, हामीले देखिरहेका छौँ। जसले जेसुकै भन्नुहोस्, नेपालको कुनै एक क्षेत्रको कुनै एउटा भागको जनता मरिरहँदा हाम्रो अर्को क्षेत्रमा सडक बनाएर बसिराख्न सक्दैन, यो यथार्थ कुरा। तर आजको सोचाइ हाम्रो छ, नेपाली काङ्ग्रेसको छ, विकास बजेट पनि प्रभावित नहोस्, विपदमा परेका जनतालाई उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्य पनि तीव्रताका साथ अगाडि बढोस्। त्यो नेपाली काङ्ग्रेसको बटम लाइन हो। हामी सरकारलाई यही भनिराखेका छौँ, सरकार संयुक्त छ, नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, नेकपा माले सहितको नेतृत्व हाम्रो छ। हाम्रै सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै अध्यक्षतामा हाम्रो पार्टीको बैठक बसेर अघि प्रदीप भाइले भने जस्तै हामीले 29 बुँदे एउटा नीतिगत रूपमा एउटा निर्णय गरेर हामी सरकारलाई दियौँ। कतिपय विषय पार्टीभित्र थिए, जस्तो स्वयंसेवक परिचालन आदि विषय, तर अधिकांश विषय सरकारसँग सम्बन्धित थिए।
त्यसपछि एमाले हामीले 19 गते निर्णय गरेको, भूकम्प आयो 12 गते, हामीले आकस्मिक बैठक 2 दिनभित्रै गऱ्यौँ। केन्द्र समितिका सबै साथी उपस्थित हुन सक्नु भएन, त्यसैलाई बैठक मान्यौँ। 8वटा समितिहरू गठन गऱ्यौँ हामीले। एउटा समितिमा शेरबहादुरजी हुनुभयो अनुभव समितिको संयोजक, एउटामा रामचन्द्र पौडेलजी हुनुभयो अनुभव समन्वय समितिको, एउटा सूचना सङ्कलनको मै भएँ र अरू केन्द्र सदस्य त्यस्तै गरेर 8वटा समितिहरू भएर हामीले केन्द्र सदस्य साथीहरू चाहिँ इन्भल्भ गरेर जति त्यहाँ हुनुहुन्थ्यो राखियो, जति हुनुहुन्थ्यो पछि खोज साथीहरूलाई बोलाएर राखियो र समितिलाई विस्तार गरेर हामी अगाडि बढ्यौँ। र 19 गते हामीले यो प्रस्ताव पारित गरेर सरकारलाई दियौँ। 20 गते एमाले पार्टीले निर्णय गरेर लगभग हाम्रो जस्तै जस्तै छ, लगभग सेन्टिमेन्ट एउटै मिल्छ र सरकारले त्यसपछि सङ्कल्प प्रस्ताव पारित गरेर संसदबाट सरकार यिनी हामीले दिएका निर्णयहरूको आधारमा आधारित भएर सङ्कल्प हामीले पास गरेको, सरकारले एग्री गरे सङ्कल्प। सङ्कल्प भनेको एक प्रकारको कानुन सरह हो, त्यो लागू गर्न सक्नुपर्छ सरकारले। आजको दिनमा यो हाम्रो नीतिगत विषयमा अघि प्रति भाइले भने जस्तै धेरै कुराहरू हामीले उल्लेख गरेका छौँ, धेरै विषयहरू उल्लेख गरेका छौँ। सिङ्गो समाज निर्माणको अभियानमा राजनीतिक दलहरूको भूमिका के, सरकारको भूमिका के, हाम्रा विदेशी मित्र राष्ट्रसँग सहयोग जुटाउने तरिका के, अन्तर्राष्ट्रिय संस्थालाई ध्यानाकर्षण गर्ने तरिका के, भूकम्प पीडितहरूको नाममा विदेशमा उठेको पैसा यहाँ आएर सही सदुपयोग हुने तरिका के, सुरक्षाको बन्दोबस्त के, स्वास्थ्यको बन्दोबस्त के, कसरी गर्ने, पहिरो जाने ठाउँबाट कसरी अर्को ठाउँ लैजाने राख्ने, सुरक्षित अस्थायी बसोबासको व्यवस्था गर्ने आदि तमाम विषयहरू हामी त्यसमा उल्लेख गऱ्यौँ नीतिगत रूपबाट। र तिनै विषयहरूलाई सङ्कल्प प्रस्ताव संसदले पारित गरेको छ र देश अगाडि गइराखेको छ। म यति नै भन्न चाहन्छु, यो सन्तुष्टि कोही हुन सक्दैन आजको दिनमा। स्वयं म आफ्नै प्रति सन्तुष्ट हुन सक्दिनँ, सरकार आफैसँग सन्तुष्ट हुन सक्दैन यथार्थ हो आजको दिनमा कम्ती। तर सबभन्दा बढी जिम्मेवारी सरकारकै हुन्छ, राज्यको हुन्छ, त्यो चाहिँ हो। त्यसको मूल्याङ्कन अब ज्येष्ठ मसान्तमा गरे एकपटक हाम्रो पार्टीले गर्छ त्यो ज्येष्ठ मसान्त। किन हामीले एउटा कुरा के भनेका छौँ भने असार लागेपछि वर्षा सुरु हुन्छ, मनसुन सुरु हुन्छ, ढाँचा फाटेको पहाडका जमिनहरूबाट पहिरो जान सक्छ, घर त ढल्यो, परिवारजनको देहान्त भयो, चौपाया नष्ट भए, सोना चाँदी जे थियो, माखा मुना जे थियो सबै पुरियो, भाँडा बटुका बर्तन जे थियो सबै फुट्यो, बडो काली लाग्दो अवस्था छ, बिउ बिजन छैन, धान खेती गर्ने बेला हो, ब्याड राख्ने आदि इत्यादि धेरै विषयहरू। फेरि कसको घर ढल्यो? सबभन्दा अधिकांश साँच्चै भने गरिब जनताको घर ढल्यो। पहाडका घरहरू अधिकांश पहाडका घरहरू ढुङ्गा माटोका थिए, जहाँ अलिकति ढुङ्गा काटेर चेप्टो पारेर चारपाटे पारेर मिलाएको थियो, अलिक कम ढलेको जस्तो देखिन्छ कहीँ कहीँ हेर्दा। र अधिकांश गरिब जनताका ढुङ्गा नि काट्न नभ्याएको, खर्च गर्न नभ्याएको, डल्ला ढुङ्गाहरू माटोमाथि माटो ढुङ्गामाथि राख्दै गएको, एउटा ढुङ्गो हल्लेछ त सबै ढुङ्गा ढलिया। अत्यन्त दुःख र पीडा त्यहाँनिर छ। त्यसलाई तत्काल हामीले के भनेका छौँ, लामो यो पुनर्निर्माणको कार्यक्रम अहिले सरकार गर्न सक्दैन, कसैले गर्न सक्दैन। अमेरिकामा भारतमा ठुला ठुला घटनाहरू यस्ता हुँदाखेरि सकेको छैन, तत्काल गरेर अलिकति लामो कार्ययोजना बन्छ, यस सरकारले ल्याउनुपर्छ कार्ययोजना बनाएर भनेका छौँ। तर अस्थायी रूपबाट ज्येष्ठ मसान्तभित्र तपाईँले जनतालाई अस्थायी आवास बनाइसक्नुहोस्। टेन्ट मुनि राख्नुहुन्छ कि जस्ता मुनि राख्नुहुन्छ कि त्यो बन्दोबस्त गर्नु सक्नुपर्छ तपाईँले। जस्ता पुर्याएर हुन्छ कि टेन्ट पुर्याएर हुन्छ कि उनीहरूलाई नै पैसा दिएर किन्न लगाएर हुन्छ कि गर्न सक्नुपर्छ। एक कम्तीमा पनि वर्षाभरि ओत मुनि बस्न पाउन्, ओत मुनि, घर मुनि होइन ओत मुनि बस्न पाउन्। दोस्रो हामीलाई हेर्नुहोस्, स्वास्थ्यको बहुत ठुलो समस्या छ, महामारी फैलिने बहुत ठुलो समस्या छ। भएका साना कच्ची टोयलेटहरू सब भत्किएका छन्, यसो पाखामा खुला तरिकाले मानिसहरू दिशा पिसाब गरिराखेका छन्। चौपारी थिचिएको ठाउँ अझै त्यसलाई समाधान हुन सकेको छैन, दुर्गन्ध फैलिराखेको छ, महामारी हैजा फैलिने सम्भावना छ। त्यसैले हरेक गाविसमा स्वास्थ्य टोली, सरसफाइ टोली सहित स्वास्थ्य र सरसफाइ टोली पठाउनुहोस्। स्वास्थ्य मन्त्रालयले काम गर्नुहोस्। यो तपाईँले टोली नपठाएका कारणबाट महामारी नफैलियोस्, महामारीलाई रोक गर्न सक्ने, चेक गर्न सक्ने औषधिको बन्दोबस्त सहित त्यहाँ पठाउनुहोस्। त्यहाँ किन्ने दोकान पनि छैन, किन्ने पैसा पनि छैन, सरकारले आफै पुर्याओस् त्यहाँ हामीले भनेका छौँ। स्वास्थ्य चौकी र भवन पनि छैन, तर टेन्टको प्रबन्ध गरेर स्वास्थ्य कर्मीहरू त्यहाँ बस्न पर्यो हामीले भनेका छौँ। दोस्रो, स्वास्थ्यको प्रबन्ध सरकारले गरोस्। तेस्रो, कतिपय गाउँहरू यति टाढा छन्, बर्खा लागेपछि गाडी जाँदैन, कतिपय गाउँ अहिले नै यति टाढा छन्, गाडी पुगेकै छैन, हेलिकप्टरले के भने तपाईँको उद्धार कार्यमा जानुपर्छ, हेलिकप्टरले जानुपर्दछ। त्यहीँ धादिङको 1 नम्बर क्षेत्रका 5वटा गाविस त्यस्ता छन्, हिमाली एरियाको 1 नम्बर क्षेत्रका। हिजो मलाई आउँदाखेरि भन्नुभएको छ त्यहाँ। अब बर्खा लागेपछि मौसम गडबडी हुन्छ, हेलिकप्टर पनि जाँदैन, गाडी त अहिले नै जाँदैन। अन्नको अभाव मान्छे भोकै मर्न नपरोस्, अहिले गएर खाद्यान्न स्टोर गरिहाल्नुहोस् त्यहाँनिर कम्तीमा पनि, ताकि बर्खामा अन्नको अभावले मान्छे भोकै मर्न नपरोस्। हामी यो भनेका छौँ। त्यहाँ घरमा झुरो गरेको अन्न पात सबै पुरिसकेको छैन। अनि चौथो कुरा हामीले भनेका छौँ, यो पार्टी लेभलमा व्यापक छलफलको विषय हो, तपाईँलाई भन्न चाहन्छु। अब हो घर भत्कियो, गोरु पनि मरे, जोत्ने गोरु, बडो दुःख छ, पीडा छ। तर के त मकै नगोडिकन बसिराख्ने हो बाँच्नेहरूले, खेत नजोतिकन बसिराख्ने हो त बाँच्नेहरूले? अब गर्नुपर्छ बाँच्नेहरूले पनि। उनीहरूलाई गर्नको लागि मनोबल उठाउन हामीले गएर उनीहरूले समात्ने कोदालो समात्ने बेला आयो, उनीहरूले जोत्ने हलो समात्ने बेला आयो। कमसेकम आऊ सँगै काम गर्न थाल्नु तिम्रो मकै बारीमा भनेर काम गर्न थाल्ने बेला आयो। अन्यथा मनोबल अत्यन्तै गिरेको छ, मनोबल उठ्दैन ती मानिसहरू। नेपाली जनता स्वावलम्बी जनता हुन्। नेपाल कहिल्यै पराधीन भएन। इतिहासकालदेखि आएको नेपाली पन छ स्वावलम्बनको, त्यो पनलाई हामीले बिर्सनु हुँदैन। हामी पराधीन कहिल्यै भएका छैनौँ, अर्काको अधीनमा पनि भएनौँ, परावलम्बी पनि भएनौँ। हामीले दुःख सुख सिस्नो ढिँडो जे खाएर पनि आफ्नो खुट्टामा उभिएका छौँ, आफ्नो माटोमा उभिएका छौँ र बाँचेका छौँ। गरिब भए पनि हामी स्वतन्त्र र स्वाभिमानका साथ बाँचेका छौँ आफ्नो माटोमा। नेपाली हुनुमा हामीलाई गर्व छ, त्यो गर्व उठाउन सक्नुपर्छ हामीले। त्यसैले जनताको घर दैलोमा पुगेर हामीले हातेमालो गरेर काम गर्न थालौँ, उनीहरूलाई काममा लगाऊ, स्वयंसेवक जाउँ, आफूले मात्रै गर्ने होइन, त्यहाँका गाउँका मान्छेलाई तानेर खामा काट्न लगाउँ, साथ साथमा आफू अगाडि बढौँ, उनले पनि काम गर्छ आफ्नो ठाउँमा आएर। हामीले यसरी भन्न थालेका छौँ। र आजको राम्रो परिस्थिति के हो भने म आफ्नो पार्टीको मात्रै कुरा गर्दिनँ, सबै पार्टीहरू काममा लागेका छन् अहिले। सबै पार्टीहरू कोही अगाडि गएनन्, कोही पछाडि गएनन्, कोही व्यवस्थित ढङ्गले गए, कोही अलिकति व्यवस्थित ढङ्गले जान सकेनन्, त्यति मात्रै कुरा हो। तर सबै राजनीतिक दलहरू मूल रूपबाट, खास गरी राष्ट्रिय राजनीतिक दलहरू मूल रूपबाट गएका छन्, जनताको घर दैलो। नेपाली काङ्ग्रेस पार्टी पनि गएको छ। जाँदाखेरि कसैले मलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले पठायो भनेर गएको छ, कसैले तरुण दलले, कसैले नेमिचले, कसैले मै आएँ भनेर गएको छ, मै गर्दैछु भनेर गएको छ, म नै उसलाई केन्द्रीय भएको छ। जेसुकै होस्, काङ्ग्रेस गाउँमा गएको छ, जनताको सेवामा गएको छ, जनताको मनोबल उठाउन गएको छ काङ्ग्रेस चाहिँ। हामीले सधैँ सबै खेतबारी जोतिदिएर अन्न फलाएर ढिकुटीमा पुर्याउन सक्दैनौँ, भकारीमा पुर्याउन सक्दैनौँ, यथार्थ हामीलाई थाहा छ। 8 लाख घर ढलेका छन्, हामी 8 लाख घर बनाउन सक्दैनौँ होला। तर झन् आफ्नो घर आफै बनाउनुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ, आफ्नो राष्ट्र आफै निर्माण गर्नुपर्छ, एउटा सन्देश दिन सक्छौँ, जनताको मनोबल उठाउन सक्छौँ आजको दिनमा हामीहरू। त्यसैले हामीहरू गाउँ गइरहेका छौँ, दुःख पाएका छौँ मानिसहरूको बिचमा, जनताको बिचमा आज हामीहरू गइरहेका छौँ। सिङ्गो नेपाली काङ्ग्रेस पार्टी र अन्य सबै राजनीतिक दलहरू गइरहेका छन् आजका दिनमा। त्यसमा तपाईँहरूले पनि लाग्नुहोस्। चितवनमा नै कति क्षति भएको छ तपाईँले आफै मूल्याङ्कन गर्नुभएको छ, देख्नुहुन्छ, पुग्नुहोस्। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यति बेला दुःखको बेलामा साथ दिनु सबैभन्दा पवित्र कार्य हो, सबभन्दा पवित्र कार्य। दुःख पाएको मानिसको घरमा के हुन्छ र? कसै घरमा मरमराउ भयो, मरमराउ भयो खबर सुनेर 2 दिनपछि गएर के हुन्छ र? मान्छे बिउतेर त आउँदैन। तर त्यहाँ जाँदाखेरि के हुन्छ? त्यो मानिस हौसला हुन्छ, मेरा साथीभाइ छन्, इष्टमित्र छन्, कुल कुटुम्ब छन्, समाज छ। त्यसैले दिने संवेदनाले उसको मनोबल उच्च हुन्छ, मेरा मानिस रहेछन्, साथी रहेछन्। त्यो मनोबल त मानिसको जीवन हो, प्राण हो। पहिले त मानिसलाई बचाउँछ, त्यसैले मानिसलाई बाँच्न सिकाउँछ। त्यसैले आजको दिन भनेको भूकम्प पीडितहरूको मनोबल उठाउने हो। विभिन्न कार्य गरेर विभिन्न माध्यमद्वारा उनीहरूको मनोबल उठाउने हो। त्यसमा हामीहरू जानुपर्छ, जुट्नुपर्छ। यो काङ्ग्रेसको आजको दिनको निर्णय हो। त्यसैले म चितवनका खास गरिकन यो नगरपालिका एरियाका, भरतपुर यो टाढी नगरपालिका एरियाका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जे सक्नुहुन्छ गर्नुहोस्, तर गर्नुहोस्। केही लागेन मुठीदान गर्न सक्नुहुन्छ नि, गर्नुहोस्। धार्मिक दृष्टिले भन्ने पनि ठुलो परोपकारको कार्य हो। मानिस भन्छन् बलिदानको कुरा, यही हो बलिदान गर्ने बेलामा, यही हो आजको दिनमा बलिदान गर्ने। क्या हो बलिदान भनेको? बलको दान गर्ने हो। तपाईँसँग जे सामर्थ्य छ त्यही दान गर्नुहोस् अरूको हितमा। पवित्र दान त्यसलाई मानिन्छ। गरिब जनताको हितमा, दुखीको हितमा, पीडित जनताको हितमा तपाईँले आफ्नो बलको दान गर्नुहोस्। जे सामर्थ्य छ, मन छ, तन छ, धन छ, जे छ तपाईँसँग गर्नुहोस्। धन छ धन गर्नुहोस्, 1 क्विन्टल चामल दिनुहोस्, केही लागेन 1 किलो चामल सबै घरले दिन सक्छ, सब घरले दिन सक्छ। स्वास्थ्य कर्मीहरूले स्वास्थ्य उपचार गरिदिनुहोस्, गएर शिविर खोलिदिनुहोस्।
महामारी फैलिने खतरा छ। त्यहाँ गएर तपाईँले बर्खाको समयमा यो असार साउनकै बिचमा तपाईँले गएर स्वास्थ्य लिएर गएर त्यहाँ 3 दिन बसिदिनु भयो, सबै जाँचेर आइदिनु भयो, औषध उपचार सहित भने बहुत ठुलो काम हुन्छ त्यहाँ, बहुत ठुलो सेवा हुन्छ त्यहाँ। आफ्नै हृदय पनि सन्तुष्ट हुन्छ, मैले यति सेवा गरेँ भनेर। यसै छोडिदिनुहोस्, नाम यसको कुरा छोडिदिनुहोस्। दान गरेर नाम यस कमाउँदैन काङ्ग्रेसले। मैले पनि भन्न चाहन्छु तपाईँहरूलाई, हामी नाम यसकै लागि आइरहेका छैनौँ। हामी एउटा पवित्र कर्तव्य सम्झेर, जिम्मेवारी सम्झेर जनताको घर दैलोमा गएका छौँ। हामी सबै काङ्ग्रेस सोच्नुपर्छ यसरी, किनकि नेपाली काङ्ग्रेस पार्टी के का लागि जन्मियो त नेपालमा भन्नाले जनताको सेवाका लागि जन्मियो। एउटा नेपाली काङ्ग्रेस पार्टी जनताको सेवाका लागि समर्पित पार्टी, जनताको अधिकारका लागि समर्पित सङ्घर्षरत पार्टी हो, जनताको प्रगतिका लागि, सामाजिक र आर्थिक न्यायका लागि समर्पित पार्टी हो। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर बलियो राष्ट्र निर्माण गर्ने राष्ट्रियताको अभियान, राष्ट्रियताको जग मजबुत बनाउने एउटा पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। आज तिनै विषयहरू, तिनै चुनौतीहरू, तिनै प्रश्नहरू हाम्रो सामने उपस्थित छन्। काङ्ग्रेस सेवामा जान्छ कि जाँदैन? अहिले जनताको बाँच्न पाउने अधिकार कुण्ठित हुने सम्भावना भएको छ। जनताको त्यो बाँच्न पाउने अधिकारलाई ग्यारेन्टी गर्छ गर्दैन काङ्ग्रेस जनताकै घर दैलोमा पुगेर? जनताको आर्थिक प्रगति ध्वस्त भएको छ। जनताको त्यो आर्थिक प्रगतिका लागि, जनताको आर्थिक क्षेत्रमा उठाउनका लागि, जनता उठाउन लागि काङ्ग्रेस त्यहाँनिर पुग्छ कि पुग्दैन? अनि सिङ्गो राष्ट्रलाई एकताबद्ध पार्नका लागि चाहे हामी तराई हौँ, पहाडका हौँ, हिमालका हौँ, चाहे जुनसुकै धर्मका हौँ, जुनसुकै संस्कृतिका, जुनसुकै भाषाका हौँ, जुनसुकै वेशभूषाका हौँ, हामी सबै नेपाली हौँ भन्ने एक भावनाको विकास गर्न सक्छ कि सक्दैन काङ्ग्रेसले आज? त्यसैले सिन्धुपाल्चोकमा दुःख पर्दा कञ्चनपुरको मान्छे आएर त्यहाँ सेवा गर्छ कि गर्दैन? झापाको मान्छे आएर त्यहाँ सेवा गर्छ कि गर्दैन? विराटनगरको सहरको हाम्रो साथीहरू आएर त्यहाँ धादिङमा सेवा गर्छ कि गर्दैन? प्रश्न यो आज। त यो प्रश्नलाई आज हामीहरू सम्बोधन गर्दैछौँ। त्यो सम्बोधन हाम्रो निकै लामो समयको हुन्छ। अहिले तत्काल बर्खाको समयमा मानिसलाई अस्थायी आवास बनाएर स्वास्थ्य उपचारको प्रबन्ध गराएर अन्नपातको बन्दोबस्त गराएर बचाउने सम्भव हो आजको दिन। अनि असोज महिना लागेपछि जनताको पुनर्निर्माण कार्यहरू प्रारम्भ हुन्छ व्यवस्थित ढङ्गले। त्यो पुनर्निर्माण कार्यमा पार्टी कस्तो भूमिका हुन्छ त्यसलाई सोच्नु पर्ला। नयाँ कार्यनीति आउला, पार्टीले पनि बनाउला, सरकारले ल्याउला, सोचेर हामीहरू अगाडि जाउँला। म अन्तमा अरू धेरै कुरा भन्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। सरकार नेपाली काङ्ग्रेसले नेतृत्व गरेको संयुक्त सरकार छ। धेरै नीतिगत निर्णयहरू सरकारले गरेको छ, तर त्यो इम्प्लिमेन्ट भइरहेको छैन। हिजो मलाई राति अस्ति सिन्धुपाल्चोक गएको थिएँ, निकै टाढा बरुवा गाविस 3 नम्बर क्षेत्रको मेलम्चीदेखि 3 घन्टा माथि हाम्रो गाउँ सभापतिको त्यहाँ भूकम्पले घर ढलेर देहान्त भएको थियो। म त्यहाँ पुगेको थिएँ। अहिले प्रति भाइले भने जस्तै विवरण छ, अरू काली लाग्दो विवरण छ, बहुत डरलाग्दो। सिन्धुपाल्चोक सबभन्दा बढी मान्छे त्यही क्षेत्रमा मरेका छन्। तिनवटा क्षेत्रमा सबभन्दा गरिब एरिया हो त्यो एरिया। मेलम्चीदेखिको पारिपट्टि माथि सबै अत्यन्त गरिब एरिया हो त्यो, सब गरिब मानिसहरू छन् त्यहाँ। एउटा भाइले, हाम्रै कार्यकर्ता एकजना भाइले मलाई प्रश्न गरे। के प्रश्न गरे भने, दाजु तपाईँ उहाँदेखि आउनु यति टाढा, कुनै ठुलो मान्छेहरू चाहिँ आइदिएको थिएन, तपाईँ आउनुभयो, धेरै हामी खुसी छौँ। हाम्रो घरमा बाबा आमा दाजुभाइ नानी जो मरे पनि, चौपाया सिद्धिए पनि, घर ढले पनि त्यहीँको छानो त्यहीँको जस्ता पाता लिएर छेउमा आइबसेका छौँ। दुर्गन्ध फैलिएको छ, चौपाया निकाल्न सकेका छौँ, हामी बसेका छौँ, यहीँ बस्न चाहन्छौँ। तर यत्रो जमिन फाटेको छ, पहिरो जमिन बगाउँछ बगाउँदैन, प्राविधिक ल्याएर भनिदिनु पर्यो। बगाउँछ भने जनता सर्न पर्यो, छिटो गएर बस्छ। सरकारसँग हाम्रो माग केही छैन आज। कम्तीमा यति भनिदिनुहोस्, हाम्रो गाउँ पहिरोले लान्छ कि लाँदैन, प्राविधिक ल्याएर भनिदिनु पऱ्यो भने मैले त्यहीँबाट फोन गरेँ, सेनाको चिफलाई पनि फोन गरेँ, सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई पनि फोन गरेँ, मैले सचिवहरूलाई पनि फोन गरेँ, त्यहीँबाट मैले फोन गरेँ। अनि उहाँले भन्नुभयो हामी तुरुन्तै पठाउँछौँ, प्राविधिकहरू गइरहेका छन्, यसको निश्चित निर्णय हुन्छ र त्यहाँ ठाउँ नभए अर्को ठाउँमा हामी लिएर जान्छौँ भने उनीहरूले। तर अझै कार्यान्वयन त भएको छैन। हिजो मैले आउँदा आउँदै बाटोबाट सोधेँ, अझै त्यो विषय कार्यान्वयन भएको छैन। सरकारको काम गराएको चाल साँच्चै ढिलाइ भयो, यति यथार्थ कुरा। यो विषयमा हामी बडो गम्भीर। यति नै बेलामा फेरि अर्को बडो ठुलो समस्या र चुनौतीको प्रश्न खडा भयो काङ्ग्रेसमा। सत्ता परिवर्तनको कुरा आयो काङ्ग्रेसका लागि, अन्य दलहरूले भन्न थाले कहिलेसम्म काङ्ग्रेसले नेतृत्व गरिराख्ने सरकारको सुशील प्लान भइराख्ने भन्ने खालका कुरा यति नै बेला उठे, जुन आजको दिनमा नितान्त ठिक विषय थिएन, कम्तीमा आजका दिनमा ठिक विषय थिएन। काङ्ग्रेस सत्ता लोलु पार्टी होइन, काङ्ग्रेस सत्तामा आसक्त पार्टी होइन, काङ्ग्रेस सत्तामा रहिरहनुपर्छ भन्ने ढिपी गर्ने पार्टी होइन। तर एउटा कुरा यथार्थ हो, जनताको उद्धार कार्यमा काङ्ग्रेस समर्पित छ। हामी सत्तामा रहौँ या नरहौँ, हामी जनतालाई सेवा दिने काम हामी छोड्दैनौँ। पञ्चायत कालमा पनि प्रतिबन्ध हुँदाखेरि पनि वृक्षारोपण गर्न जाँदाखेरि, बाढी पीडितहरूलाई सहयोग गर्न जाँदाखेरि हाम्रा नेताहरू पक्राउ पर्थे, साथीभाइहरू पक्राउ पर्थे, सेवा गर्न बन्देज लगाइएको थियो। तपाईँलाई याद छ कि छैन?
गिरिजाबाबु कयौँ पटक पक्राउ पर्नुभएको छ, बाढी पीडितलाई सहयोग गरेर लत्ता कपडा लिएर जाला, खाद्यान्न लिएर जाँदाखेरि खोसेर सरकारले लान्छ। हामी जनतामा, हामी जनताको आपद विपदमा, जनताको साथमा रहन, जनतालाई भर भर सेवा गर्नको लागि समर्पणको भावना लिएर, सेवाको भावना लिएर जन्मेको पार्टीका कार्यकर्ता हाम्रो इतिहास हो। त्यो आज हामीले बनाएको होइन। त्यो काङ्ग्रेस जन्मिँदै जनताप्रति सेवाको भाव लिएर जन्मेको पार्टी हो। त्यो लिगेसी हाम्रो रगतमा छ, हाम्रो संस्कारमा छ। त्यो लिगेसीबाट हामी कहाँ, त्यो लिगेसी हामीले छोड्यो हामी काङ्ग्रेस रहँदैन। काङ्ग्रेसले आपद पर्दा गाउँमा जनतालाई आपद पर्दा काङ्ग्रेस कहाँ जाँदैन, काङ्ग्रेस रहेर सक्दैनौँ हामी। बाई नेचर स्वभावले हामी काङ्ग्रेस हुँदैनौँ त्यति बेला। त्यसरी स्वभावैले काङ्ग्रेस अराएर खटाएर निर्देशन दिएर भन्दा पनि काङ्ग्रेस स्वभावैले, संस्कारले, रक्त संस्कारले काङ्ग्रेस सेवामा समर्पित पार्टी हो। त्यसैले हामी सेवामा जान्छौँ। आज मलाई अत्यन्त खुसी लागेको छ कि शान्ति चौधरीले आएर बोल्नु, राम्रो बोल्न सक्नुभयो। लेखेको पढ्न कोसिस गर्नु, फेरि आएर मलाई भन्नु, मैले भनेको बुझेन क्या दाइ भनिदिनु पऱ्यो भन्नु। उहाँहरूले 2.5 क्विन्टल कति चामल 1 किलो 2 किलो गरेर उहाँ चौधरी दिदीबहिनीहरूले उठाउनु भएको रहेछ। उहाँहरू जहाँ स्वयंसेवा गर्न जाँदै हुनुहुन्छ, के सिद्धि गाविस छैन कहाँ, सिद्धि गाविसमा त्यहीँलाई चाहिने भनेर उहाँले 2.5 क्विन्टल चामल उहाँले उठाउनु भएको रहेछ। रातको चामलहरू पुगिरहेको होला, तर यो भावना जुन दिनुभएको छ उहाँहरूले, थोरै थोरै 1 किलो, आधा किलो, 2 किलो, 5 किलो कति गएर उठाउनु उहाँलाई थाहा होला, तर थोरै थोरै गएर उठाएर उहाँहरूले जसरी यहाँ बोरा ल्याएर बाहिर राख्नु भएको छ र हस्तान्तरण गर्न खोज्नु भएको छ, त्यसको म उच्च सराहना गर्न चाहन्छु, उच्च प्रशंसा गर्न चाहन्छु। ए बाबा, हुने खाने मान्छेहरू उठ्नुहोस्, यति बेलामा नबसेर कहिले उठ्नुहुन्छ? आफूले कमाएको पुण्य कार्यमा, दान कार्यमा लगाउनुहोस्। हाम्रो शास्त्रले नै भन्छ 10% दान गर्नुहोस्, तर तिमीले कमाएको बेकार छ, धिक्कार छ। हाम्रो शास्त्रले भन्छ, धार्मिक शास्त्रले भन्छ, तिमीले कमाएको एक्लै खायो भने के खायो तिमीले? त्यो राम्रो खाएनौ। शास्त्रले भन्छ हामीलाई, आफूले कमाएको कम्तीमा केही प्रतिशत दान गर, तब मात्र तिमी ग्रहण गर भन्छ हाम्रो शास्त्रले। दान गर्नुहोस्, तपाईँहरूले जति चाहिँ कमाएको छ, जे छ जहाँ बसेर कमाउनु भएको छ, कसरी कमाउनु भएको छ, गर्नुहोस् न। यति बेला त हो दान गर्ने। अरे बाबा, आफ्नो भाइ छोराको बिहा भर्तीमा लाखौँ लाख खर्च गर्न सक्ने भने 2-4 हजार खर्च गर्न किन सक्दैनौँ हामीहरू? त्यही गाउँमा किन पुग्न सक्दैनौँ हामीहरू? पुग्न सक्छौँ। नेपाल रमणीय स्थल छ, हिमाल पहाड हेर्दा चारैतिर रमाइलो लाग्दछ, मन छुने विषय राम्रो लाग्दछ। बर्खामा एक प्रकारको रमाइलो छ, हिउँदमा अर्को प्रकारको रमाइलो छ, दसैँ तिहारमा अर्को प्रकारको रमाइलो छ, वैशाखीमा अर्को प्रकारको रमाइलो छ। यस्तो सुन्दर देश छ नेपाल। तर आज नेपालको सुन्दरता मान्छे देख्दैन, नेपालको दुःख मात्रै देख्छ। दुःख पनि देख्न जानु पऱ्यो हामीले। हामी काठमाडौँमा सुन्दर ठाउँहरू हेर्न गयौँ होला, काठमाडौँमा कहिलेकाहीँ रिल्याक्स बनाउनको लागि डाँडा काँडा पनि घुम्यौँ होला हामीहरू। आज कमसेकम दुःखमा साथ दिने जनताको हामीले जानै पर्छ। हामी गयौँ भने त हामी मानिस भएर जन्मनुको अर्थ पनि त सार्थक हुन्छ। काङ्ग्रेस जन्मनुको दोस्रो अर्थ होला, तर मानिस त पहिले हामी हौँ। मानव सेवा त पहिलो धर्म र कर्तव्य हो नि मान्छेका लागि। त्यही त हो सबभन्दा ठुलो धर्म पनि, त्यही त हो सबभन्दा ठुलो पुण्य। त्यो सोचेर मलाई आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। त्यहाँ कतिवटा घर बन्दै छन्, 100वटा पनि छैन। तपाईँको गाविसमा 96 कति भन्नुभएछ, तपाईँले 22 घर बनाउने कुरा गर्नुभएछ। तपाईँले चाहनु भने 96वटा अस्थायी आवास किन बनाउन सक्नुहुन्छ? मैले रुपनलाई भन्नु, कतिवटा बनाउने 22वटा, अरू कसले फलानु संस्थाले भनेको हुनाले म चुप लागेको छु। यदि त्यो बन्दैन भने तपाईँले बनाएर आउनुहोस्, सक्नुहुन्न जस्ता भएर टेन्ट त राखेर आउनुहोस्, कमसेकम टेन्ट त पाउनु भएको छ, कमसेकम वर्षामा भिज्ने अवस्था त नहोस्, कमसेकम स्वास्थ्य शिविर त चलाइदिनुहोस्। यत्रो ठुलो दुई दुईवटा मेडिकल कलेज छ यहाँ, यत्रो ठुलो मेडिकल कलेजहरू छ यहाँ, भन्नुहोस् त्यहाँको व्यवस्थापनलाई टोली लिएर जानुहोस्, गएर 3 दिन राख्नुहोस्, त्यहीँ बसेर स्वास्थ्य शिविर चलाइदिनुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ यहाँ। खालि प्रश्न के छ भने तपाईँलाई हामीलाई पनि मेहनत भने गर्नुपर्छ, लाउनुपर्छ, जुट्नुपर्छ, समय दिनुपर्छ। यति बेला समय दिने हो हामी। छिमेकमा मान्छे मरिरहँदा यो घर, छिमेकमा मान्छे दुःख पाइरहँदा यो घर, छिमेकमा मान्छे भोके बस्दा यो घर, यो घरमा सुख हुँदैन। सुख पाउन खोज्ने हो भने पनि पहिले तपाईँले छिमेकीलाई सुख दिनुहोस्। छिमेकी भोक भोकै मरिरहन्छ, तपाईँ विलासी जीवन जिरहन पाउनुहुन्छ? भोको नजर तपाईँको घरमा पनि पस्छ, त्यसलाई तपाईँले समाधान दिन सक्नुपर्छ। बीपीले यही कुरा त भन्नुभएको थियो, के हो समाजवाद भनेको? हाम्रो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो समाज भन्ने सबै भोग्ने मात्रै विषय त होइन नि। समाजवाद भनेको जनताको जीवन चरित्रमा रूपान्तर गर्ने विषय पनि त हो नि। गरिब जनता मरिराखेको हुन्छ, हामीहरू घरमा खाइरहेका हुन्छ, कसरी पच्छ त हामीलाई देख्न सक्दैनौँ नि त। यो त हाम्रो मानव स्वभाव हो, म काङ्ग्रेस स्वभाव मात्र भन्दिनँ, यो त मानवीय स्वभाव। त्यसमा पनि काङ्ग्रेस भइसकेपछि त यो त हाम्रा हुनुपर्ने गुणहरूमध्ये एउटा प्रमुख गुण यही हो, सेवाको गुण, सेवाभावको गुण अनिवार्य हो। त्यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, यो कृष्ण सिटौला आयो, के के बोलेर गयो, जान्ने भएर उपदेश भन्ने खोज्नु होला, नभन्नु होला। मैले तपाईँको भावनाको सेयर गरेको मात्रै छु। तपाईँ घर चेहराले घर नजरले भन्छ सेवा गर्न पाइयो, तर कसरी त्यहाँ जाने तपाईँको अलिक आलस्य होला, अलिकति थकावट होला, अलिकति उमेर बुढेसकाल आइसकेपछि गाह्रो परेको होला, त्यति मात्रै होला। तपाईँ चाहेको के गर्न सक्नुहुन्छ? युवाहरूले चाहेको के गर्न सक्दैन? नेविसङ्घ तरुण दलका युवाहरूले चाहेको के गर्न सक्दैन? 40-45 वर्षका मुनिका हर मानिसले पहाड फोर्न सक्छन् गएर। त्यसपछि अलिकति स्वास्थ्य कमजोर भएको होला, तर तपाईँ बुढो मान्छे आफै लौरो टेकेर हिँडिसके जरुर नगएर घर पाउँछ र गाउँबाट जान्छ। महिला दिदीबहिनीहरू पनि जानुहोस् तपाईँहरू, केही नलागे तपाईँले स्वास्थ्य टोली बनाएर लिएर गएर स्वास्थ्य शिविर त सञ्चालन गराइदिन सक्नुहुन्छ, डक्टरलाई लिएर गएर के नसक्ने तपाईँ आफै गएर सक्नुहुन्छ मजाले। यो कार्यक्रम मैले आज बिहान सोधेको थिएँ रूपनलाई, महिला क्रियाशील सदस्य कति छन् यहाँ यो नगरपालिकामा, कति भन्दै थियो रूपन भाइ? 3500 कति नगरपालिकाभित्र क्रियाशील सदस्य छन्। यो नगरपालिकाभित्र करिब 3500 क्रियाशील सदस्यहरू मात्रै छन्। क्रियाशील क्या क्रियाशील भनेको? कागजमा सही गर्ने बस्ने त क्रियाशील होइन। क्रियाशील भनेको निरन्तर क्रियाशील रहनु पर्यो, खट्नु पर्यो, सक्रिय रहनु पर्यो। के का लागि खट्ने? क्रियाशील के का लागि खट्छ त? आफ्नो कुटो कोदालो, हामीले नोकरी चाकरी घाँस पात आदि दोकान व्यवसाय त गरेकै छौँ नि हामीले। तर काङ्ग्रेसको क्रियाशील सदस्यता लिइसकेपछि क्रियाशील हुनुको अर्थ के हो? राजनीतिक रूपबाट जनताको सेवामा जाने, जनताको अधिकारका लागि जाने, अधिकारका लागि जाने, जनताको आर्थिक प्रगतिका लागि जाने, त्यो होइन र? सिङ्गो समाजमा सद्भाव एकता कायम गर्नका लागि सक्रिय रहने त्यो हो नि त क्रियाशील अर्थको अर्थ होइन र? मैले सिकाउनु पर्दैन तपाईँलाई त्यो कुरा। त 3500 क्रियाशील सदस्यमा तपाईँले 1000 किन परिचालन गर्नु? वान थर्ड कम्तीमा पनि वान थर्ड युवाहरू नै होला नि अहिलेको समयमा, छैन र रूपन छैन भन्नु पऱ्यो मलाई, सिरासी सबको सामुन्ने छ। त 1000 मान्छे खट्नुहोस् तपाईँहरू, जानुहोस्, कमसेकम चितवनलाई त बचाउनुहोस्, चितवनलाई त सबै क्षेत्रमा जानुहोस् तपाईँहरू। एक गाउँले अगुवाई गर्नुपर्छ, सब पछुवा हुन्छ, सब लाग्छन् त्यसैको पछि। जसले राम्रो काम गर्छ त्यसको प्रशंसा हुन्छै हुन्छ, त्यसको अनुकरण हुन्छै हुन्छ, भन्न पर्दैन आओ भनेर आउँछन् सबै मान्छे। अहिले स्वयंसेवकको काम लिएर जो जति हाम्रा साथीभाइहरू, नेताहरू, संस्थाहरू जति गएका छन्, सबको देखाएको छ कि सब लाग्न थालेका छन्। कसैले न कसैले प्रेरणा दिन्छ नि, त्यो यथार्थ कुरा हो। संस्थागत रूपबाट हामीले नै प्रेरणा दिएका हौँ, हामीले नै पहिलो निर्णय गरेका हौँ। यो चाहिँ मलाई भन्न गर्व पनि लाग्छ, हामीले निर्णय गरेका, हाम्रै पार्टीले निर्णय गरेको संस्थागत रूपबाट। अझ हाम्रो चाहिँ इच्छा थियो सरकारले नै स्वयंसेवक परिचालन गरोस्, सरकारले ढिलाइ गर्यो, ढिलो गरेर सरकारले भर्खर खेलकुद मन्त्रालयबाट स्वयंसेवा परिचालन गर्ने पार्टी प्रतिनिधि पठाऊ भनेर भर्खर 3 दिन अगाडि गोष्ठीको लागि मान्छे बोलाएको थियो। हामीले भनेका थियौँ सरकारले नै स्वयंसेवा परिचालनको लागि एउटा एनाउन्स गरोस्, हुन सके प्रधानमन्त्रीको अध्यक्षतामा स्वयंसेवा परिचालन गरे हुन्छ, किन हुँदैन? प्रधानमन्त्रीले सिंहदरबारमा मात्रै बस्ने काम गर्ने हो र? प्रधानमन्त्रीले गर्ने हर काम, बोल्ने हर काम, हिँड्ने हर काम जनताप्रति समर्पित भावका हुनुपर्छ। अनि बोलेर मात्र हुँदैन, त गरेर देखाउने बेला हो नि आजको दिन। हामीले पनि भनेको खैर क्याबिनेटमा छलफल भएर संयुक्त सरकार चाहिँ खेलकुद मन्त्री कहाँ गएछ त्यो कुरा, तर ढिलाइ भयो। त्यहाँ कति जान्छन् स्वयंसेवक थाहा छैन, पार्टीहरू कति भइसके, फेरि त्यहाँ कन्सन्ट्रेट हुन्छ कि हुँदैन त्यो चाहिँ म भन्न सक्दिनँ। जे भए पनि गरेर सरकारले खेलकुद मन्त्री त्यसको संयोजक हुनुभएको रहेछ। भर्खर पत्र मैले पाएको थिएँ 3 दिन अगाडि पार्टी अध्यक्ष। मैले हाम्रो धनराज गुरुङलाई त्यहाँ जानुहोस् भनेर पठाएको थिएँ। खेलकुद विभागमा उहाँ नै हुनुहुन्छ, उहाँ पनि खेलकुद विभागलाई लिएर हिँडिराख्नुभएको छ, त्यही प्रतिनिधिहरू हिँडे जस्तै एकदम मिहिनेत गरिराख्नु। सबै काङ्ग्रेसका साथीहरू कुनै न कुनै रूपबाट, कुनै न कुनै तरिकाबाट हार गुहार गरेर मागेर सरकारसँग छैन हाम्रो, हामीले आफ्नै ढङ्गले जस्ता पाता लिएर गएका छौँ, साथीभाइहरूबाट जुटाएर त्रिपाल लिएर गएका छौँ। सरकारले यो कता कता छ त्रिपाल सिडियो जान्दछ, हामी जान्दैनौँ पार्टीबाट, यस्तो हालत छ अब। चामल आफै खोजमा गएर उठाएका छौँ, लिएर गएका छौँ। यहाँ कयौँ ट्रक चामल आएको होला, कसरी व्यवस्थित भएको यहाँका पार्टीका साथीहरू जानुहुन्छ त्यहाँको सर्वदलीय समितिमा र प्रकोष्ठ समितिमा उहाँलाई थाहा होला। तर यहाँ कयौँ ट्रक चामलमा भन्दा चौधरी दिदीबहिनीहरूले उठाएर दिएको चामलमा ठुलो ताकत छ, मैले बुझेको हो। मानिस भावनाले बाँच्छ, विचारले बाँच्छ। मानिसलाई विचार दिएर, सहानुभूति दिएर, संवेदना दिएर मनोबल उठाउन सकिन्छ। मनोबल उठेपछि मान्छे आफै बाँच्छ। डाक्टरले पनि भन्छ रोगीहरूलाई, नडराऊ, तिमी यो रोग निको हुन्छ, डराइराख्यो भने रोग पनि निको हुँदैन भन्छन् डाक्टरहरूले। सिकाउँछन् गार्जेनलाई, तिम्रो नानीको मनोबल उठाऊ, तिम्रो परिवारको मनोबल उठाऊ। गोली लागेर घाइतेलाई अस्पतालमा पुर्यायो भने पहिले भन्नुपर्छ गोली लागेको मान्छेलाई, आत्तिने काम छैन, तिमीलाई केही पनि हुँदैन, आत्तियो भने त्यहीँ मर्न सक्छ मान्छे। धैर्यताका साथ, संयमताका साथ तिमी बस, निको हुन्छ भने चाहिँ अलिकति मान्छे मनोबल उठ्छ। यस्तै हो। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू सबै यो काममा चाहिँ अगाडि बढ्नुहोस्। गोर्खामा पनि पठाउनु भएको छ चितवनले, म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। हिजो एक टोली गएछ, आज फेरि अर्को टोली गयो अघि, आज तपाईँहरूले नगरपालिका त्यहाँ जाँदैछ, चितवनले गर्न थालेको छ। चितवनका साथीहरू साँच्चै जागरुक भने चितवन यति यति धेरै कार्यकर्ताहरू बसेको ठाउँ छ, चेतनशील कार्यकर्ताहरू बसेको ठाउँ छ, यति ठुलो डेमोक्रेटिक मुभमेन्ट भएको ठाउँ हो चितवन। यसले नेपाललाई एउटा सिङ्गो नेपाललाई नै यसलाई अगुवाई गर्न सक्छ यो विषयमा। चितवन सारा देशको सेन्टर पोइन्टमा पनि छ। काठमाडौँको खुत्रुक जनता यहीँ निस्किनु पऱ्यो, पूर्वबाट यहीँ खत्रुक आउनु पऱ्यो, पश्चिमबाट खत्रुक आउनु पऱ्यो। अनि यसो मानिसको चेहरा हेर्दाखेरि नेपालका 75 जिल्लाले खतरा के छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। मेरो गृह जिल्ला झापा र चितवन उस्तै उस्तै देख्छु म कहिले। यहाँ चेतना लहर मेरो जिल्ला झापाको भन्दा अझ माथि उचाइ जस्तो लाग्छ मलाई। यहाँ चितवन शैक्षिक क्षेत्रमा धेरै अगाडि छ, दुई तिन मेडिकल कलेजहरू छ, यत्रो जग्गा जमिन सबै चिज उर्वर भूमि छ यहाँ, हर चिजले नारायण नदी यति नजिकै छ, यहाँ किनारमा छ। हर दृष्टिले चितवन त धेरै अगाडि बढेको ठाउँ हो, धेरै दृष्टिले, एउटा दृष्टिले होइन। त्यसैले चितवनले चाहेको धेरै कुराहरू गर्न सक्नुहुन्छ। मलाई त लाग्छ चितवन जिल्लाले चितवनलाई मात्रै होइन, छिमेकी जिल्लाहरूलाई पनि 10, 20, 100, 200 घरका अस्थायी आवासहरू मात्रै होइन, कैयौँ अस्थायी आवासहरू बनाउन सक्छ। म स्थायी आवासको कुरा गरिरहेको छुइनँ, अस्थायी आवासहरू बनाउन सक्छ। यसमा तपाईँ लाग्नुहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर समितिका सभापति रूपम भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। पहिले पहिले मलाई उहाँले धेरै पटक बोलाउनु भयो, आउनु साहेब भन्नुहुन्छ, मलाई कहिले आउनु फुर्सद भएन। यसबाट मैले खबर पाइसक्दा म खुत्रुकै आएँ। तर यो विषय चाहिँ तपाईँको यो प्रशिक्षण भन्ने सुनेको थिएँ, विषय चाहिँ तपाईँको यो हुनुपर्छ भनेको थिएँ मैले। आजको विषय चाहिँ सेवाको विषय हुनुपर्छ, भूकम्प पीडितहरूलाई सेवा दिने विषय हाम्रो छलफलको विषय बन्नुपर्छ भनेको थिएँ। त्यही विषय राख्नु, प्रतिभाको उहाँदेखि आउनुभयो, चितवनका धेरै नेता साथीहरू आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई भोलिदेखि जानुहुन्छ होला, प्रतिभाको अगुवाई भइसकेपछि मलाई ढुक्क भयो। कम्तीमा यो क्षेत्रमा के कस्तो छ मलाई थाहा छैन। यो क्षेत्रका तमाम काङ्ग्रेसहरूले, यो क्षेत्रकै भन्छु म, यो जिल्लाकै भन्छु म, विशेष त मैले नगरलाई भन्नु पऱ्यो, प्रत्येकले केही नभए पनि 1 किलो चामल त दान गरेको रेकर्ड राख्नुहोस्। कमसेकम 1 किलो चामल दान गरेको रेकर्ड राख्नुहोस्। केही सक्नु भएन भने, पुग्न सक्नु भएन भने त्यति मात्रै तपाईँ उठाएर पठाउनु भयो भने बहुत ठुलो कुरा हुन्छ। 3000 क्रियाशील सदस्यहरूले 1 1 किलो दिँदा 3000 पुग्नु त हुन्छ। कसैले दिन सक्ने 1 किलो देला मजदुर काङ्ग्रेस क्रियाशील सदस्यले, श्रमिकले हुन सक्ने 1 क्विन्टल देला, अझ हुन सक्ने दिलदार हुनेले 100 बोरा चामल देला नि त। यसो चेहरालाई दिन सक्ने देख्छु म, दिनुभएको छ कि थाहा छैन मलाई। म आशै हुनुहुन्छ बोला पछि चितवनको मान्छे कति सक्नु थाहा छैन। निर्वाचनमा कति खर्च गर्नु अहिले गर्नुहोस् न त्यो भाग सबै यहाँ तपाईँहरूलाई मैले पनि भनिन्छ प्रश्नका साथीहरू त्यसको कुरा अहिले गर्नुहोस्, अहिले बेला हो यो, यो बेला हो यो। अब त्यो पछि गर्नै पर्दैन निर्वाचनका बेलामा। अहिले दुःख परेको बेलामा मानिस लगाएको मलमपट्टि जिन्दगीमा बिर्सँदैन। तपाईँलाई भन्छु म, त्यो भूकम्पको चर्चा हाम्रो पुस्ताभरि हुन्छ नेपालमा। अब हाम्रो पुस्ताभरि भूकम्पको चर्चा हुने सम्भावना छ। किन भूकम्पबाट ध्वस्त भएका, भूकम्पबाट जहाँ मानिस मरेका छन् त्यो घरको पुस्ताले बिर्सँदैन, कति वर्ष सम्झन्छ, बिर्सन बहुत गाह्रो छ। भूकम्पको पुनर्निर्माण कार्य गर्न, पुरा गर्न सरकारलाई नै कति वर्ष लाग्नेवाला छ। भूकम्पबाट हामीले प्राप्त गर्ने अनुदान त अनुदान आउला, लिएको ब्याङ्कको लोनहरू तिर्न कति वर्ष लाग्ला नेपाललाई। हाम्रो पुस्ताभरि भूकम्पको चर्चा छ। राजनीति भूकम्प प्रभावमा केन्द्रित हुनेवाला छ आगामी कयौँ वर्षसम्म, ध्यान दिनुहोला। त्यसैले आजको दिन दुःख पाएका जनताको घरमा पुग्ने हो, साथ दिने हो, सहानुभूति दिने हो, मनोबल उठाउने हो। तपाईँसँग मन, धन, तन जे जे सक्नुहुन्छ तपाईँ दिनुहोस्। त्यसैबाट के चाहिँ समाजको जय हुन्छ, सिङ्गो राष्ट्रको जय हुन्छ। जय नेपाल।